सहारा चितवनमा रवि सहित 14 जना नयाँ प्रतिवादी, 38 करोड बढी बिगो माग दावी गर्नुपर्ने राय। सुप्रिम बचतमा जीविका 2 जना दाई र श्रीमती समेत प्रतिवादी। पूर्व डीआईजी छविलाल जोशी 50 लाख रुपियाँ धरोटीमा रिहा। प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरे बीच भेट, संसद अधिवेशनको बिजनेसबारे छलफल। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्नोक्ति, सत्तामा टिकिरहन राष्ट्रिय हितलाई तिलाञ्जली दिन सक्दैनौ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी, एमालेलाई राष्ट्रिय शक्ति बन्न नदिन भू राजनीतिक द्वन्द्वको खेल हुँदैछ। पोखरेलले भने जबजले धेरै दलबीचको प्रतिस्पर्धा अपरिहार्य भनेको छैन। गिरिबन्धुबारे प्रश्न उठिरहेका बेला भूमि सम्बन्धी अध्यादेशले सरकारको नियतमा शङ्का भएको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। आज नै एमाले फर्कने तयारीमा रहेका वामदेव भन्छन्, पहिले पार्टी अनि मात्रै पदको कुरा हुन्छ। भीम रावललाई साथ दिने भन्दै 59 जनाले छाडे एमाले। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई कमल थापाको काउन्टर जवाफ, कमजोर भएर एकता गरौं भनेको होइन। कृषि विधेयकमा कृषिको जैविक विविधताको विषय समेटिनुपर्ने कांग्रेस महामन्त्री गगन थापाको भनाई। कांग्रेसले नेपालमा वैदेशिक सहयोगको अर्थ राजनीति विषयमा गोष्ठी गर्ने। पर्साका 20 सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरू आन्दोलित। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिटको आरोपमा पक्राउ पर्नेको संख्या 3 पुग्यो। प्रहरीबाट निर्घात कुटिए युवक, भिडियो सामाजिक सञ्जालमा भाइरल। चेकिङमा कुटपिट गर्ने प्रहरी निलम्बित। बैंकको प्रतिष्ठा र इज्जतलाई पहिलो कार्यसूची बनाएर काम गर्न अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आग्रह। बैंक सबल र प्रभावकारी भए मात्रै नागरिकको विश्वास जित्न सकिनेमा जोड। बैंकको ऋण नतिर्न उक्साउने अराजक गतिविधिका कारण अर्थतन्त्रमा केही स्लो डाउन रहेको गभर्नर महाप्रसाद अधिकारीको जिकिर। गभर्नर अधिकारीले भने बैंकिङ सिस्टममा अराजक गतिविधिहरू भइरहेको छ। वाणिज्य बैंकको नाफा 27.5 अर्ब पुग्यो, 9 वटाको घट्यो। प्रतितोला 900 रुपियाँ घट्यो सुनको भाउ। अन्तर्राष्ट्रिय खबरमा व्हाइट हाउसमा यसरी हुँदैछ ट्रम्पको स्वागत र बाइडेनको विदाई। गाजाका विस्थापित प्यालेस्टाइनी घर फर्कने तयारीमा। गाजामा युद्धविराम, 3 इजरायली बन्धकको परिवारसँग पुनर्मिलन। नाइजेरियामा ट्याङ्कर विस्फोट हुँदा कम्तीमा 86 जनाको ज्यान गयो। र खेलखबरमा महिला अन्डर 19 विश्वकपमा स्कटल्यान्डसँग नेपाल 1 विकेटले पराजित। प्रिमियर लिगमा सिटीको फराकिलो जित, युनाइटेडको घरमै हार।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहारा चितवनमा रवि सहित 14 जना नयाँ प्रतिवादी, 38 करोड बढी बिगो माग दावी गर्नुपर्ने राय सम्बन्धी प्रसङ्गबाट। चितवनको भरतपुरमा रहेको सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे दोस्रो चरणको अनुसन्धान सकेको प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसहित थप 14 जनालाई प्रतिवादी बनाउनु पर्ने राय दिएको छ। यसअघि 8 भदौमा 17 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएकाले सहारा चितवन सहकारी ठगी प्रकरणका प्रतिवादीको संख्या 31 पुग्ने भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले दुई चरणमा पक्राउ पुर्जी लिएका 14 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहितको पछिल्लो प्रतिवेदन गत शुक्रबार बुझाएको बताए। प्रहरीले चितवन जिल्ला अदालतबाट 7 मङ्सिरमा पूर्व गृहमन्त्री लामिछाने, नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी सहित 10 जना विरुद्ध पक्राउ पुर्जी लिएको थियो। अनुसन्धानको क्रममा थप व्यक्ति खुलेपछि 4 जना विरुद्ध पुनः पक्राउ पुर्जी लिएको थियो। जसकारण पूरक अभियोजनमा थप 14 जना नयाँ प्रतिवादी बनाउनु पर्ने राय प्रहरीको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। चितवनका जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलले अनुसन्धान प्रतिवेदन आएको पुष्टि गर्दै अध्ययनकै क्रममा रहेको बताए। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको छ, हामी अध्ययन गर्दैछौँ, त्यसपछि मात्रै मुद्दा दर्ताको प्रक्रिया अघि बढ्छ, लुइटेलले भने। यसअघि 37,65,84,546 रुपियाँ अपचलन भएको निष्कर्ष निकाल्दै 8 भदौमा 17 जना विरुद्ध मुद्दा दायर गरिएको थियो। अहिले 14 जना नयाँ प्रतिवादी समेत थपिएकाले बिगो रकम बढेर 38,09,79,177 रुपियाँ पुगेको एक अनुसन्धान अधिकृतले बताए। गत मङ्सिरको पहिलो साता 24 बचतकर्ताले रवि सहित 10 व्यक्ति विरुद्ध चितवन प्रहरीमा जाहेरी दिएका थिए। त्यसपछि प्रहरीले दोस्रो चरणको अनुसन्धान अघि बढाएको थियो। त्यतिबेला सहाराका बचतकर्ताले रवि र पूर्व डीआईजी छविलाल जोशी सहित जीबी ग्रुप अफ कम्पनीका शेयरधनी सिन्धुलीको दुधौली नगरपालिका 2 का विशाल तामाङ, अर्का शेयरधनी नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, भगवती बमजन, कविता तामाङ र रामबहादुर खनाल विरुद्ध उजुरी दिएका छन्। अहिले उनीहरू सहित 14 जनालाई मुलुकी फौजदारी अपराध संहिताको ठगी र संगठित अपराधको कसुरमा मुद्दा चलाउनु पर्ने राय प्रहरीले दिएको छ। प्रतिवादीबाट बिगो असुल उपर गर्नुको साथै मुलुकी फौजदारी अपराध संहिताको दफा 249 को ठगी गर्न नहुने कसुरको मुद्दा लगाउँदै 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवानाको समेत मागदाबी गरिएको थियो। प्रहरीले 9 मङ्सिरमा रविलाई काठमाडौँबाट चितवन लगेर बयान समेत गराएको थियो। चितवनबाट रातारात पोखरा लगिएको भन्दै चौतर्फी विरोध समेत भएको थियो। प्रहरीका अनुसार पोखराको सूर्यदर्शन तथा बुटवलको सुप्रिम सहकारीमा जस्तै सहाराबाट रवि लामिछानेको नाममा कुनै पनि कर्जा गएको भेटिएको छैन। तर यो सहकारीको रकम गोर्खा मिडियामा गएको देखिएको र त्यसपछिको कारोबार तथा खर्चमा रविलाई पनि प्रतिवादी बनाउनु पर्ने राय प्रहरीको छ। सहकारीको बचत अपचलन छानबिन गर्न बनेको संसदीय छानबिन समितिले पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट 8 अर्बभन्दा बढी रकम अपचलन भएको निष्कर्ष निकालेको थियो। यसमध्ये 65 करोड रुपियाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा ल्याई अपचलन भएको भन्दै रवि लामिछाने, छविलाल जोशी, जीबी राई र कुमार रम्तेल विरुद्ध प्रचलित कानून बमोजिम कारवाही गर्न समितिले सिफारिस गरेको थियो। दोस्रो चरणको अनुसन्धानको क्रममा गीतेन्द्र बाबु जीबी राईले सञ्चालन गरेको गोर्खा मिडियामा 10 लाख रुपियाँ गएको अनुसन्धानबाट खुलेको छ। प्रहरीको अनुसन्धानले प्रतिवेदनले गोर्खा मिडियामा 10,80,151 रुपियाँ रकम सहारा चितवन सहकारीबाट सोझै गएको औँल्याएको छ। अन्य माध्यमबाट रकम लगेर गोर्खा मिडियामा लगेको भए हाम्रो जानकारीमा हुने अवस्था भएन, तर सहारा चितवनको भने 10 लाख बढी रकम सोझै गोर्खा मिडियामा गएको भेटिएको छ, एक अनुसन्धान अधिकृतले भने। यसअघि पहिलो चरणको अभियोग पत्रमा समेत गोर्खा मिडियामा रकम गएको बारे फरक फरक विवरण भएको भेटिएको उल्लेख गरिएको थियो। गोर्खा मिडिया बाहेक अन्य कम्पनीहरूमा 43 करोड रुपियाँ बढी रकम गएको भेटिएको छ। प्रहरीको अनुसन्धान रिपोर्टका अनुसार गोर्खा मिडिया बाहेकका कम्पनीहरूमा 43,14,79,988 रुपियाँ लगेको भेटिएको छ। जीबीकै अर्को कम्पनी नेचर हब इन्टरनेसनल प्राली, GB group of company, Nature Nest, Spring Wood real estate लगायतका कम्पनीहरूमा उक्त रकम गएको भेटिएको छ। अन्य कम्पनीमा मात्रै 43 करोड भए पनि प्रहरीले बिगो माग दावी पनि 38 करोड 9 लाखको गरेको छ। यसबारे एक अनुसन्धान अधिकृत भन्छन्, बाँकी रकम संस्थाकै आम्दानी पनि हुन सक्छ, तर पीडित बचतकर्ताको माग दावी र ठगिएको रकम 38 करोड 9 लाख भएकाले सोही अनुसारको बिगो माग दावी गर्नुपर्ने राय हाम्रो हो। रूपन्देहीको बुटवलमा सञ्चालित सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको आरोपमा जीबी राईका परिवारका 4 जनालाई प्रतिवादी कायम गरिएको छ। कुल 22 जना प्रतिवादी मध्येमा जीबी राई, उनकी पत्नी भगवती बमजन निशा, दाईहरू अनन्तबाबु राई र देवेन्द्र बाबु राईलाई पनि प्रतिवादी कायम गरिएको छ। ओखलढुङ्गाको सुनकोशी गाउँपालिका घर भएका 45 वर्षीय गीतेन्द्र बाबु राई जीबी सुप्रिम बचत तथा ऋण सहकारीका पूर्व अध्यक्ष हुन्। उनकी पत्नी सिन्धुलीको लदाभिर माइती भएर धापासी बस्ने Bhagwati Bamjan Nisha Springwood real estate and housing प्रालीको शेयरधनी हुन्। स्प्रिङवुडमा सुप्रिमको 13,98,22,625 रुपियाँ गैरकानूनी रूपमा अपचलन भएको प्रहरी अनुसन्धानको निष्कर्ष छ। जीविका दाई 50 वर्षीय अनन्तबाबु राई र 47 वर्षीय देवेन्द्र बाबु राईको पनि सहकारीको रकम अपचलनमा संलग्नता देखिएको छ। देवेन्द्र बाबु सुप्रिम बचत तथा ऋण सहकारीको सञ्चालक समिति सदस्य हुन्। अनन्त बाबु गोर्खा ग्रुप अफ कम्पनी प्रणालीको सञ्चालक समिति सदस्य र स्प्रिङवुड रियल इस्टेट एन्ड हाउसिङको सेयर सदस्य हुन्। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा पूर्व डीआईजी छविलाल जोशीसँग 50 लाख धरोटी माग गरिएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलले उनलाई 50 लाख धरोटीमा रिहा गर्न आदेश गरेका हुन्। धरोटी बुझाएर जोशी रिहा भएका छन्। जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, सतीश कृष्ण खरेल, अधिवक्ताहरू अपूर्व खतिवडा, रोचक रेग्मीले बहस गरेका थिए। जायरवालाहरूको तर्फबाट 5 जना सरकारी वकिल वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठीले बहस गरेका थिए। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको आरोपमा यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पनि 60 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओली र सभामुख घिमिरेबीच भेटवार्ता भएको हो। भेटमा संघीय संसदको बिजनेसबारे छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। सरकारले संसद अधिवेशन बोलाउने तयारी गरेका बेला यो भेट भएको हो। संघीय संसदको नियमित अधिवेशन 18 माघमा बोलाउने बारे सरकारले आन्तरिक छलफल गरिसकेको छ। सत्तारूढ दलका नेताहरूका अनुसार अधिवेशन बोलाउने मितिबारे यसअघिको मन्त्री परिषद बैठकमा समेत छलफल भएको थियो। संसदका विपक्षी दलहरूले एक स्वरमा संसदको अधिवेशन तत्काल बोलाउन माग गर्दै अन्यथा विशेष अधिवेशनको माग गर्ने चेतावनी दिइरहेका बेला सरकारले नियमित अधिवेशन बोलाउने तयारी गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तामा रहनको लागि जेसुकै निर्णय गर्ने र राष्ट्रिय हितलाई तिलाञ्जली दिन तयार हुने जस्ता स्तरहीन काम आफूबाट नहुने बताएका छन्। नेपालको परराष्ट्र नीतिबारेको संवादमा बोल्दै प्रधानमन्त्री ओलीले पञ्चशीलको सिद्धान्तमा आफू प्रतिबद्ध रहेको बताए। उनले भने, हामीले हाम्रो भौगोलिक अवस्था र भू राजनीतिलाई बिर्सिएका छैनौँ, तर भू राजनीतिको नाममा सत्ता स्वार्थी सत्तामा रहनको लागि जेसुकै निर्णय गर्ने, राष्ट्रिय हितलाई तिलाञ्जली दिन तयार हुने जस्ता स्तरहीन काम गर्दैनौँ। नेपालको राष्ट्रिय नीतिभन्दा बाहिर गएर कसैले काम गर्छ भने हामी स्वीकार्दैनौँ। नेपाल एउटा जिम्मेवार विश्व शान्ति र न्यायको पक्षधर रहेको ओलीले बताए। राष्ट्रिय हितमा अडान नलिएर भू राजनीतिलाई देखाएर आफ्नो कायरतालाई लुकाउने काम आफूबाट नहुने उनको भनाइ छ। सत्तारूढ दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी र पार्टी नेतृत्वका विरुद्धको घेराबन्दी बलियो राष्ट्रिय शक्ति बन्न नदिने भू राजनीतिक द्वन्द्वको खेल भएको टिप्पणी गरेका छन्। आगामी चुनावमा निर्वाचन पूर्व कसैसित गठबन्धन नगर्ने उद्घोष गरेर नेकपा एमाले र नेपाली कांग्रेसले आम निर्वाचनलाई एजेन्डा केन्द्रित गर्ने संकल्प गरेपछि घेराबन्दी बढेको उनको भनाइ छ। नेपालका साना राजनीतिक दलहरू या त आफ्नो राजनीतिक कुण्ठाबाट ग्रस्त भएर उनीहरूका सहयोगी बन्न पुगेका छन् या त निराशा र कुण्ठाग्रस्त मनस्थितिमा सामाजिक अराजकताको वाहक बनिरहेका छन् र नेकपा एमालेको नेतृत्वमाथि हमला गरिरहेका छन्। उनले भनेका छन्, यो प्रवृत्ति हरेक हिसाबले जनता र राष्ट्रका लागि घातक छ, समाजवादको यात्राका लागि त झनै बाधक छ। चुनावपछि जसको बहुमत आउँछ उसले 3 वर्ष सहज नेतृत्व गर्ने अवस्था निर्माण गर्नुपर्ने उल्लेख गर्दै कसैको बहुमत नआएको अवस्थामा पनि प्रमुख दललाई सरकारको नेतृत्व दिन तयार हुनुपर्ने बताए। उनले प्रचण्डले कहिले कांग्रेस कहिले एमालेलाई घुर्क्याएर 32 सिट भनेको चान्चुने सिट होइन, यो त म्याजिक नम्बर हो भन्दै शासन गर्न खोजेपछि अहिलेको अवस्था आएको उल्लेख गरेका छन्। यस्तै पोखरेलले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादले धेरै दलबीचको प्रतिस्पर्धा अपरिहार्य नभनेको दावी गरेका छन्। पछिल्लो समय दुई दलीय व्यवस्थाको पक्षमा वकालत गरिरहेका महासचिव पोखरेलमाथि जबजको मर्म विरुद्ध बोलेको आरोप लाग्ने गरेको छ। यस्तै आरोपको खण्डन गर्दै उनले सोमबार बिहान सामाजिक सञ्जालमा एक लामो विचार राखेका छन्। निर्णायक राष्ट्रिय शक्ति निर्माणको बहस शीर्षकमा विचार राख्दै उनले लेखेका छन्, जबजले धेरै दलका बीचको प्रतिस्पर्धा अपरिहार्य भनेर भनेको पनि छैन र त्यसरी सोच्नु पनि उचित हुँदैन। महासचिव पोखरेलले नेपालको संविधानले दुई मान्यताका बीचको राजनीतिक ध्रुवीकरणलाई अपरिहार्य मानेको उल्लेख गरेका छन्। कम्युनिस्ट पार्टीबीच ध्रुवीकरण हुनुपर्ने आशयको मत राख्दै उनले लेखेका छन्, कम्युनिस्ट आन्दोलनमा भएको विभाजन आजको यथार्थ हो, तर भविष्यमा पनि यस्तै भइरहनु पर्दछ भन्ने कुरा वर्ग दृष्टिकोणका आधारमा गलत हो। पोखरेलले अमेरिकाको उदाहरण पेश गर्दै नेपालमा पनि दुई दलीय व्यवस्था ठिक हुने र यसले राजनीतिक स्थिरता दिने तर्क गरेका छन्। केही समय अघि सम्पन्न भएको अमेरिका राष्ट्रपतिको चुनावमा दुई भन्दा बढी राष्ट्रपति पदका उम्मेद्वारहरू थिए, तर कसैले पनि डोनाल्ड ट्रम्प र कमला ह्यारिस बाहेकको चर्चा सुनेनन्। डोनाल्ड ट्रम्प विजयी भए। उनले भनेका छन्, कमला ह्यारिस निकटतम प्रतिद्वन्द्वी भइन्। बाँकी उम्मेद्वारहरूले कसैले पनि 0.5% मत कटाउन सकेनन्। यद्यपि अमेरिका र नेपालले अवलम्बन गरेको शासकीय स्वरूप फरक रहेको कुरा महासचिव पोखरेलले उल्लेख गरेका छैनन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणबारे प्रश्न उठिरहेको बेलामा ल्याइएको भूमि सम्बन्धी अध्यादेशले सरकारको नियतमा शङ्का भएको बताएका छन्। पछिल्ला समसामयिक राजनीतिक घटनाक्रमबारे काठमाडौँमा पत्रकार सम्मेलन गरेर सरकारले अलोकतान्त्रिक शैलीमा अध्यादेश ल्याएको भन्दै आपत्ति जनाए। उनले अहिले संसद नबोलाएर अध्यादेश ल्याउनु पर्ने कुनै कारण नभएको जिकिर गरे। अहिले सरकारले हतार गरेर अध्यादेश ल्याएको छ, यो हतार गरेर अध्यादेश ल्याउनुको सरकारको नियत के हो भन्ने प्रश्न उठिरहेको छ। गिरिबन्धु टी स्टेटको जमिनको बारेमा त्यहाँको जमिन सट्टापट्टा गर्ने र त्यहाँको जग्गा प्लटिङ गरेर बिक्री गर्न खोजेको बहस उठिरहेको बेलामा त्यसैतर्फ आकर्षित हुने गरेर भूमि सम्बन्धी अध्यादेश ल्याइएको छ। यसले गर्दा झन शङ्का पैदा गर्ने काम भइरहेको छ। उनले भने, एकातिर स्याल कराउने अर्कोतिर कुखुरा हराउने स्थिति पैदा भएको छ। त्यसैले यसरी कानून संशोधन गर्न खोज्नु गम्भीर विषय हो। उनले सर्वोच्चको आदेश विपरीत राष्ट्रिय निकुञ्ज र वन सम्बन्धी कानून संशोधन गर्न खोजेको दावी गरे। उनले कुनै पनि बहानामा सदन छल्ने कुरा स्वीकार्य नहुने बताएका छन्।
पार्टी एकता राष्ट्रिय अभियानका संयोजक तथा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम आज नेकपा एमालेमा फर्कँदैछन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग दुई चरणमा भएको छलफलपछि उनी आज एमालेमा प्रवेश गर्न लागेका हुन्। उनले भने, म तयार भएर बसेको छु, उताबाट खबर आएको छैन। एमालेमा तपाईँको भूमिका के हुन्छ भन्ने प्रश्नमा उनले पहिले पार्टी प्रवेश गर्ने त्यसपछि पदको कुरा गर्ने बताए। उनले भने, पहिले पार्टी अनि मात्रै पदको कुरा हो, आजै प्रवेश गर्ने भन्ने कुरा हो, कति बेला जाने भन्ने खबर आएको छैन। उनले भने, एकीकृत समाजवादीले एकताका नाममा अल्मल्याएको र शंकाको दृष्टिले हेरेको भन्दै उनी एमालेमा जान लागेका हुन्। वामदेवको साथ छोडेका केही नेताहरू पनि माओवादी केन्द्रमा जाने तयारी गरिरहेका छन्। भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान नेपाललाई समर्थन गर्दै 59 एमाले कार्यकर्ताले पार्टी छोड्ने घोषणा गरेका छन्। संयुक्त विज्ञप्ति निकाल्दै उनीहरूले रावलको साथमा रहने घोषणा गरेका हुन्। विज्ञप्तिमा एमाले छोड्नेमा केन्द्रीय पर्यटन विभाग सदस्य रमेश बहादुर कुँवर, नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटी सदस्यहरू चक्र रावल, जङ्ग विक, केशर मिया, निर्मला रावल लगायत रहेका छन्। एमाले अनुशासन उल्लङ्घन गरेको भन्दै भीम रावललाई गत पुस 10 गतेको सचिवालय बैठकले पार्टीबाट निष्कासन गरेको थियो। विज्ञप्तिमा उनीहरूले समाजवाद त टाढाको कुरा भयो, देशभक्ति र जनताप्रतिको प्रतिबद्धता समेत नष्ट गरिएको आरोप लगाएका छन्। उनीहरूले कम्युनिस्ट र समाजवादका विरोधीहरूसँग घाँटी जोड्दै पार्टीलाई सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन यात्रामा धकेल्ने केपी ओली गुटको नेतृत्वमा इमान्दार र देशभक्त सदस्यहरूले बसिरहनुको कुनै औचित्य नभएको उल्लेख गरेका छन्। उनीहरूले भीम रावलको योगदानको अवमूल्यन गर्दै पार्टीको अध्यक्षमा प्रतिस्पर्धा गरेकै कारण र राष्ट्रिय स्वाधीनता, स्वाभिमान र समृद्धिको पक्षमा तथा भ्रष्टाचार विरुद्ध आवाज उठाएकै कारण सदस्यता ओली समूहले खाएको उनीहरूले दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासनलाई उच्च प्राथमिकता दिएर काम गरिरहेका बेला आफूलाई प्रधानमन्त्रीबाट हटाइएको बताएका छन्। गोर्खा नगरपालिका 8 आहालेमा रहेको सरस्वती माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारमा चुरुलुम्म डुबेकाहरूले सरकार ढाल्न दिनरात प्रयास गरेको बताए। भ्रष्टाचारमा संलग्न रहेका जो कोहीलाई कारवाही गर्छु भन्दै अडान लिएर अघि बढेपछि आत्तिएर आफू नेतृत्वको सरकार ढालिएको उनको भनाइ थियो। उनले तेस्रो पटक प्रधानमन्त्रीका रूपमा देशको नेतृत्व गर्दा सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान मार्फत जनताको सेवा गर्न खोजेको चर्चा गरे। त्यसैकारण बिचौलिया र भ्रष्टहरूले सरकारबाट हटाएको उनले दोहोर्याए। सुशासनलाई उच्च प्राथमिकता दिएर भ्रष्टाचारमा संलग्न जो कोही भए पनि कारवाही गर्ने प्रक्रियाको थालनी गरियो। यो नै आम जनताका लागि आशाको दियो बन्न पुग्यो। पूर्व प्रधानमन्त्री प्रचण्डले भने, माथिल्लो तहका नेताहरू, कर्मचारी र बिचौलियामाथिको कारवाहीले सुशासनको जग कायम गर्न मात्रै सहयोग गरेन, जनतामा पुनः आशा र विश्वास पनि पलाउन थाल्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा महत्त्वपूर्ण कामको थालनी गर्न गोर्खाली जनताको मतादेश महत्त्वपूर्ण रहेको औल्याउँदै उनले गोर्खाको समग्र विकासका लागि सक्दो योगदान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। राप्रपा नेपालका केन्द्रीय अध्यक्ष कमल थापाले आफूहरू कमजोर भएर पार्टी एकताको पहल नगरेको स्पष्ट पारेका छन्। गत शनिबार राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले थापाको गृहनगर हेटौँडा पुगेर अब राप्रपा कुनै दलसँग एकीकरणको चरणमा नरहेको बताएपछि थापाले सोमबार सामाजिक सञ्जाल मार्फत आफूहरू कमजोर भएर पार्टी एकताको पहल नगरेको स्पष्ट पारेका हुन्। थापाले विभिन्न फोरममा राजेन्द्र लिङ्गदेनले चाहेमा एक हप्तामा नै दुवै राप्रपा एकीकरण हुने अभिव्यक्ति दिएपछि लिङ्गदेनले हेटौँडामा भएको कार्यक्रम मार्फत अहिले राप्रपा कुनै दलसँग एकीकरणको लागि खुल्ला नभएको स्पष्ट पारेपछि थापाले एकताको कुराले आफू कमजोर भएको भन्ने भ्रम नपाल्न सन्देश दिएका हुन्। लिङ्गदेनले हेटौँडा आएर भनेका थिए, तपाईहरू ढुक्क हुनुहोस्, अब राप्रपा टुट्ने फुट्ने एकीकरण हुने कुनै पक्षमा छैन। अहिले सिङ्गो एकीकृत राप्रपा छ। अब कोहीसँग एकीकरण हुने भन्ने बजार हल्लाको पछाडि राप्रपा लाग्दैन। पहिले पहिले राप्रपामा कोही सूर्यबहादुर पक्ष, कोही लोकेन्द्र बहादुर चन्द पक्ष हुने गरेको भन्दै अध्यक्ष लिङ्गदेनले भने, त्यसपछि कोही जबरा पक्ष, कोही थापा पक्ष भए, तर अहिले राप्रपामा सबै राप्रपा पक्ष मात्र छन्। लिङ्गदेनले अभिव्यक्ति दिएको 2 दिनपछि थापाले सामाजिक सञ्जाल मार्फत अहिले सबै राष्ट्रवादी शक्ति एक हुनुपर्ने बताएका हुन्। उनले लेखेका छन्, मैले पार्टी एकताको प्रस्ताव गरेको पार्टी चलाउन नसकेर वा कमजोर छौँ भनेर होइन। हाल विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने तथा राजसंस्था र हिन्दू राष्ट्र स्थापना गर्ने अहिले सर्वाधिक अनुकूल परिस्थिति देखिएको हुँदा सबै राष्ट्रवादी शक्ति मिलेर अन्तिम धक्का दिउँ भनेर हो। यो समय फेरि नआउन सक्छ। 2078 मङ्सिरमा भएको महाधिवेशनमा अध्यक्षमा पराजित भएसँगै थापाले माघमा राप्रपा छाडेका थिए। फागुन 7 मा राप्रपा नेपाल बिउताएर उनी अध्यक्ष बनेका थिए। त्यसयता थापा र लिङ्गदेनले एक अर्कालाई पटक पटक आरोप प्रत्यारोप गर्दै आएका छन्। राप्रपा नेपाललाई बिउताए पनि थापाको पार्टीले संघ, प्रदेश र स्थानीय तहको निर्वाचनमा लज्जास्पद पराजय बेहोरेको थियो। स्वयं थापा एमालेको चुनाव चिन्हबाट प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका थिए। निर्वाचनमा लज्जास्पद पराजय भोगेपछि थापाले आत्मसमीक्षा गर्दै पार्टीको नीतिमा पुनः समावेश गरेपछि उनी पछिल्लो समयमा पुनः पार्टी एकीकरणको प्रयासमा रहेका छन्। तर उनको प्रयासलाई लिङ्गदेनले खारेज गरिदिएपछि थापाको यस्तो स्ट्याटस आएको हो। लिङ्गदेनले अहिलेको राप्रपामा कुनै पक्ष या गुट नरहेको बताउँदै अहिले सशक्त राप्रपा निर्माण भएको सन्दर्भमा राप्रपाले कोहीसँग एकीकरण गर्नुपर्ने अवस्था नरहेको बताइदिएपछि थापा खेमा झस्केको बताइएको छ। यही कारण पनि थापाको यस्तो खाले स्ट्याटस आएको राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। तर लिङ्गदेनले बाँडफाँडको आधारमा राप्रपामा कुनै पनि दल एकीकरण हुने नभए पनि विचार मिल्ने समूह या व्यक्तिहरू बिना बार्गेनिङ राप्रपामा समाहित हुन सक्ने बताएका थिए। राप्रपाले देशैभर आन्दोलनको तयारी गरिरहेको सन्दर्भमा यही समयमा पार्टी एकीकरण गरेर थापाले आन्दोलन मार्फत पुनर्स्थापित हुने चाहना स्वरूप पछिल्ला अभिव्यक्ति दिएको हुन सक्ने राप्रपा स्रोतको दावी छ। हेटौँडामा भएको एक कार्यक्रममा पत्रकारहरूसँग कुरा गर्दै थापाले अब सम्पूर्ण राष्ट्रवादी शक्ति एक भएर लाग्नुको विकल्प नभएको बताएका थिए। देशको अहिलेको शासन व्यवस्थाबाट जनताहरू वाक्क भएको भन्दै अब यो व्यवस्थाको विकल्पको लागि राजा र हिन्दू राज्य पक्षधरका शक्तिहरू एक हुनुको विकल्प नरहेको उनले बताएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले ल्याउँदै गरेको कृषि विधेयकमा कृषिको जैविक विविधताको विषयलाई महत्त्वको साथ उठाउनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा तेस्रो राष्ट्रिय जैविक विविधता सप्ताह 2081 को समापन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले अहिले कृषि विधेयक ल्याउन लागेको र कृषिको जैविक विविधताको विषयमा ऐनमा समेट्ने कुरा अहिले मौकाको रूपमा रहेको बताएका छन्। महामन्त्री थापाले कृषि विधेयकमा अहिले मन्त्रालयले काम गरिरहेको उल्लेख गर्दै माघको 20 गतेसम्म संसदमा दर्ता गर्ने तयारी गरिएको बताएका छन्। अहिलेसम्म कृषि अन्तर्गत हामीले दर्जनौं कानूनहरू बनाए पनि मूल कानून बनाउन नसकिएकाले अब बन्ने कानून कृषिको मूल कानून हुने जानकारी दिए। महामन्त्री थापाले भने कृषि मन्त्रालयले कृषि विधेयकमा काम गरिरहेको छ। कृषि विधेयक 20 गते भित्रमा संसदमा दर्ता गर्ने भन्ने मन्त्रालयको तयारी छ। अहिलेसम्म कृषि अन्तर्गत हामीले दर्जनौं कानूनहरू बनाए पनि यसको मूल कानून हामीले अहिलेसम्म बनाएनौं, जसका कारणले गर्दा नेपालको एग्रिकल्चरको डिरेक्सन कुन हुने भन्ने सन्दर्भमा जुन गति समात्नुपर्ने थियो, जुन लय हामीले समात्नुपर्ने थियो, त्यो ठाउँमा हाम्रा केही ग्यापहरू छन्। कृषिको मूल कानून बनाउन नसक्दा कृषिले गति लिन नसकेको उनले बताए। रैथाने बिउ बिजन उत्पादन, जैविक विविधताको संरक्षणलाई विधेयकमा महत्त्वपूर्ण रूपमा हेरिनुपर्ने उनको भनाइ थियो। सत्तारूढ दल नेपाली कांग्रेसले नेपालमा वैदेशिक सहयोगको अर्थराजनीति विषयमा संवाद गोष्ठी गर्ने भएको छ। सभापति शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा बुधबार वैदेशिक सहयोगको अर्थराजनीतिबारे छलफल गर्न लागि केन्द्रीय सदस्य तथा आर्थिक नीति तथा योजना विभागका प्रमुख डाक्टर गोविन्दराज पोखरेलले बताए। उनका अनुसार कार्यक्रम पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार दिउँसो 12:30 सुरु हुनेछ। संवाद गोष्ठीमा डाक्टर दिल्लीराज खनाल, डाक्टर मीनबहादुर श्रेष्ठ, रामेश्वर खनाल, प्राध्यापक डाक्टर सञ्जय आचार्य, डाक्टर इन्द्र अधिकारी र सेमन्त दाहाल वक्ता रहने उनले बताएका छन्। पर्साको बहुदरमाई नगरपालिकाभित्र रहेका 20 सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरू आन्दोलित भएका छन्। नेपाल शिक्षक महासंघ पर्साको अगुवाईमा आइतबारदेखि विद्यालयमा तालचा लगाएर शिक्षक शिक्षिकाहरूले पठन पाठन बन्द गरेका हुन्, जसका कारण सोमबार पनि विद्यालय बन्द रहेका छन्। उनीहरूले विगत 6 महिनादेखि तलब भत्ता पाउनुपर्ने मुख्य माग राखेका छन्। गत साउनदेखि पुससम्म 6 महिनाको र दशैं खर्च बापतको 1 महिना गरेर 7 महिनाको तलब भत्ता नपाउँदा आफूहरूको घर खर्च टार्न पनि समस्या परेको भन्दै बाध्य भएर विद्यालय बन्द गरेको शिक्षक महासंघ पर्साका अध्यक्ष तीर्थराज यादवले बताए। उनका अनुसार विद्यालयमा ताला लगाएर चाबी प्रमुख जिल्ला अधिकारी गणेश अर्याललाई बुझाइएको छ। प्रहरीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिटमा संलग्न रहेको आरोपमा थप एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार झापा बुद्धशान्ति गाउँपालिका 4 घर भई काठमाडौँ शान्तिनगर बस्ने 55 वर्षकी शीतल राई भन्ने सीतादेवी राईलाई पक्राउ गरिएको हो। यो सँगै त्रिपाठीमाथि कुटपिट आरोपमा पक्राउ परेका व्यक्तिहरूको संख्या 3 पुगेको छ। यसअघि हुम्ला अदान्चोली गाउँपालिका 4 भई काठमाडौँ सूर्यदर्शन हाइट 32 वर्षीय महेन्द्र पाण्डे र दोलखा तामाकोशी गाउँपालिका 1 घर भई ललितपुर महालक्ष्मी 5 टिकाथली बस्ने 48 वर्षीय ललित कुमार केसीलाई पक्राउ गरिएको थियो। पक्राउ परेकाहरूमाथि प्रहरी वृत्त सिंहदरबारबाट थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। यही माघ 2 गते काठमाडौँ अदालतको परिसरमा त्रिपाठीमाथि हातपात भएको थियो। सहकारी रकम अपचलनमा रवि विरुद्धको मुद्दामा त्रिपाठीले सहकारी पीडितको तर्फबाट बहस गरेका थिए। चितवनको भरतपुरमा प्रहरीले एक व्यक्तिमाथि निर्घात कुटपिट गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ। सडक चेकिङ गर्दा सर्वसाधारणमाथि कुटपिट गर्ने प्रहरी अधिकारी भने निलम्बित भएका छन्। निलम्बन हुनेमा असै बुद्धिबहादुर भुजेल रहेका छन्। उनी चितवनको गणेशधाम प्रहरी बिटमा कार्यरत थिए। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रका अनुसार यो घटना गत पुस 15 गतेको हो। भरतपुर महानगरपालिका 11 खोले गुम्बा नजिकै बाइपास रोडमा यो घटना भएको मिश्रले बताए। यतिबेला सामाजिक सञ्जालमा दुई पाङ्ग्रे सवारी रोकेर चेक जाँच गर्दा चालकले फोन गर्न खोजेपछि प्रहरीले पावर देखाएको भन्दै निर्घात कुटपिट गरेको भिडियोमा भाइरल छ। भिडियो भाइरल भएपछि प्रहरीले डीएसपी ज्ञानकुमार महतोको नेतृत्वमा छानबिन समिति पनि गठन गरेको थियो।
कृषि विकास बैंक स्थापनाको 58 वर्षमा प्रवेश गरेको छ। कृषि क्षेत्रको विकासलाई मुख्य उद्देश्य राखेर स्थापना भएको यो बैंकले 2062 सालमा नेपाल राष्ट्र बैंकबाट वाणिज्य बैंकको रूपमा मान्यता पाएको थियो। बैंकको 58 वार्षिकोत्सवको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बैंकको क्षमता, सामर्थ्य, बैंकको प्रतिष्ठा र बैंकको इज्जतलाई पहिलो कार्यसूची बनाउन बैंकका सबै कर्मचारीहरूलाई आग्रह गरेका छन्। उनले बैंक सबल, प्रभावकारी र बैंकको इज्जत माथि उठ्यो भने समस्त कर्मचारीहरूको इज्जत माथि उठ्ने भएकाले बैंकको इज्जतलाई पहिलो कार्यसूची बनाउन आग्रह गरेका हुन्। उनले भने, विशेष गरी बैंकको व्यवस्थापन र कर्मचारी साथीहरूका बीचमा जीवन्त सम्बन्ध हुनुपर्छ। जहाँ राम्रो सम्बन्ध हुन्छ त्यहाँ प्रगति हुन्छ। म सबै कर्मचारीहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले सबैभन्दा पहिलो प्राथमिकता बैंकको क्षमता, बैंकको सामर्थ्य, बैंकको प्रतिष्ठा र बैंकको इज्जतलाई पहिलो कार्यसूची बनाउनु पर्दछ। बैंक सबल भयो, बैंक प्रभावकारी भयो, बैंकको इज्जत माथि उठ्यो भने समस्त कर्मचारीहरूको इज्जत माथि उठ्छ। साथै उनले प्राय व्यवस्थापन र कर्मचारीबीच राम्रो सम्बन्ध नहुँदा कतिपय संस्थाहरूले अपेक्षित प्रगति गर्न नसकेको बताए। उनले हरेक बैंकहरूले रोजगारी सिर्जना हुने ठाउँमा आफ्नो लगानी गर्न समेत आग्रह गरेका छन्। उनले बैंकहरूलाई आफूले लिएका उद्देश्यहरू हासिल गर्ने कुरालाई पहिलो प्राथमिकतामा राखेर काम गर्न आग्रह गरेका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका सूचकहरू समग्रमा राम्रो रहेको बताएका छन्। सोमबार काठमाडौँमा कृषि विकास बैंकको 58 वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले पछिल्लो समय बाढी पहिरोको कारण निकै ठूलो असर गरे पनि राष्ट्र बैंक बाह्य क्षेत्रमा सबल रहेको बताए। उनले बैंकिङ प्रणालीमा तरलता राम्रो रहेको र बैंकहरू वेल क्यापिटलाइज रहेको दावी गरे। उनले बैंकको ऋण नतिर्न उक्साउने अराजक गतिविधिको कारणले अर्थतन्त्रमा केही स्लो डाउन भएको बताए। गभर्नर अधिकारीले भने, अर्थतन्त्र समग्र रूपमा अर्थतन्त्रका फन्डामेन्टल्सहरू अत्यन्तै राम्रा छन्। हामी बाह्य क्षेत्रमा सबल छौँ। पछिल्लो समय बाढी पहिरोको निकै ठूलो असर परेको हामीले देख्यौँ, जसको फलस्वरूप खाद्य पेय पदार्थतिरको इन्फ्लेसन अलिक बेसी बढेको छ। तर पनि औसतमा अहिलेसम्म नेपाल राष्ट्र बैंकले राखेको जुन लक्ष्य छ त्यो भित्रै इन्फ्लेसन बसेको अवस्था छ। बैंकिङ सिस्टममा तरलता एकदमै राम्रो छ। बैंकहरू वेल क्यापिटलाइज छन्, भला अलिकति स्ट्रेस प्रफिटमा छ, रिकभरीमा छ, त्यो हामीले स्पष्ट रूपमा देखेका छौँ। रिकभरीमा भइरहेको स्ट्रेस दुई किसिमबाट गाइडेड छ। अर्थतन्त्रमा अलिकति स्लो डाउन भएको असर हामी देख्छौँ। एक खालको अराजक गतिविधि हुने र बैंकको ऋण नतिर्न उक्साउने अराजक गतिविधिको असर पनि धेरै ठाउँमा छ। यसको बावजुद बैंकका साथीहरू आफ्नो ठाउँमा ग्रासरुटमा खट्नु भएको छ। गभर्नर अधिकारीले बैंकिङ प्रणालीमा अराजकताको असरले दीर्घकालसम्म अर्थतन्त्रलाई असर पार्ने बताए। अराजकताका यस्ता विषयहरू सधैँ नरहने पनि उनले बताएका छन्। 9वटा वाणिज्य बैंकको नाफा घटेको छ। बैंकहरूले प्रकाशन गरेको चालु आर्थिक वर्षको दोस्रो त्रैमासको वित्तीय विवरण अनुसार यो अवधिमा सञ्चालनमा रहेका 20 वाणिज्य बैंकमध्ये झण्डै आधा बैंकको नाफा घट्न पुगेको हो। यो सँगै बैंकहरूको समग्र नाफा पनि घटेको छ। 6 महिनाको यो अवधिमा बैंकहरूले कुल 27 अर्ब 43 करोड रुपियाँ बराबर नाफा कमाएका छन्। अघिल्लो आर्थिक वर्षको यही अवधिमा यस्तो नाफा 28 अर्ब 76 करोड रुपियाँ रहेको थियो। यो वर्ष बैंकहरूले कमाएको नाफा अघिल्लो वर्षको सोही अवधिमा कमाएको नाफाभन्दा 1 अर्ब 32 करोड अर्थात् 4.61% कम हो। यो अवधिमा वाणिज्य बैंकमध्ये सबैभन्दा धेरै नाफा नबिल बैंकले कमाएको छ। उक्त बैंकले 3 अर्ब 24 करोड रुपियाँ नाफा कमाउँदा एनआइसी एसिया बैंकको सबैभन्दा कम अर्थात् 15 करोड 17 लाख रुपियाँ कमाएको उल्लेख छ। त्यस्तै ग्लोबल आइएमई बैंकको 3 अर्ब 5 करोड, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको 2 अर्ब 83 करोड, एभरेस्ट बैंकको 2 अर्ब 7 करोड, एनएमबी बैंकको 2 अर्ब, प्राइम बैंकको 1 अर्ब 86 करोड, स्ट्यान्डर्ड चार्टर्ड बैंकको 1 अर्ब 64 करोड तथा हिमालयन बैंकको नाफा 1 अर्ब 51 करोड रुपियाँ रहेको छ। त्यस्तै प्रभु बैंकको 1 अर्ब 33 करोड, सानिमा बैंकको 1 अर्ब 19 करोड, लक्ष्मी सनराइज बैंकको 1 अर्ब 16 करोड, कृषि विकास बैंकको 95 करोड, नेपाल एसबीआई बैंकको 90 करोड, माछापुच्छ्रे बैंकको 80 करोड, राष्ट्रिय वाणिज्य बैंकको 76 करोड, सिटिजन्स बैंकको 66 करोड, सिद्धार्थ बैंकको 53 करोड, नेपाल बैंकको 46 करोड र कुमारी बैंकको 27 करोड नाफा रहेको देखिएको छ। सोमबार सुनको भाउ तोलामा 900 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले अघिल्लो दिनका लागि प्रति तोला 1,57,900 रुपियाँ तय गरेकोमा सोमबार 1,57,000 तय गरेको छ। चाँदीको मूल्य पनि तोलामा 30 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 1890 रुपियाँ रहेको चाँदी यस दिन 1860 रुपियाँमा झरेको हो। सोमबार शेयर बजारको परिसूचक नेप्से 6.78 अङ्क बढेको छ। सो अङ्कको वृद्धिसँगै 2607 अङ्कमा कायम भएको छ। कारोबार रकममा सामान्य वृद्धि भएको छ। अघिल्लो दिन 6 अर्ब 25 करोडको कारोबार भएकोमा सोमबार 6 अर्ब 57 करोडको कारोबार भयो। 118 कम्पनीको मूल्य बढ्दा 117को घट्यो भने 8को स्थिर रह्यो। फाइनान्स सेक्टर सबैभन्दा धेरै 2.53% घट्यो भने अन्य सेक्टर 2.13% बढे। त्यस्तै बैंकिङ 0.20, विकास बैंक 0.60, हाइड्रोपावर 0.02 र माइक्रो फाइनान्स 0.04% घटे। होटल तथा पर्यटन 0.12, लगानी 0.60, जीवन बीमा 0.04, उत्पादन 1.68, निर्जीवन बीमा 0.23 र व्यापार समूह 1.06% बढे। मानुषी लघुवित्तको मूल्य 9.05% बढ्यो। रिभर फल्स पावरको 7.7, दोल्ती पावरको 7.4, मध्य भोटेकोशीको 5.8, बाराही हाइड्रो पावरको 5.7, हिमालयन पावर पार्टनरको 5.6 तथा नेपाल पुनर्बिमा कम्पनीको 4.87% मूल्य बढ्यो। विन नेपाल लघुवित्त, सुपरमादी हाइड्रो पावर र भूगोल इनर्जीको मूल्य 10% घट्यो। नेपाल फाइनान्सको 7.15, जानकी फाइनान्सको 6.97, नारायणी डेभलपमेन्टको 5.97, लुम्बिनी विकास बैंकको 4.55% मूल्य घट्यो। कारोबार रकमका आधारमा river falls power, Himalayan power partner, NRN infrastructure, Nepal पुनर्बिमा company र सिन्धु विकास बैंक क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले आज व्हाइट हाउसमा पदभार ग्रहण गर्दैछन्। सोमबार 12 बजे 78 वर्षीय ट्रम्पले अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा कार्यभार सम्हाल्नेछन्। व्हाइट हाउस प्रवेशअघि राष्ट्रपति ट्रम्प बिहान सेन्ट जोन्स चर्चमा प्रार्थनामा सहभागी हुनेछन्। त्यसपछि वर्तमान राष्ट्रपति जो बाइडेन र नवनिर्वाचित राष्ट्रपति ट्रम्पबीच भेटघाट गरी सत्ता हस्तान्तरण हुनेछ। त्यसपछि ट्रम्पले व्हाइट हाउस नजिकैको पेन्सिल्भेनिया एभेन्यूमा आयोजना हुने सैनिक कवाज र परेड अवलोकन गर्नेछन्। पदभार ग्रहणकै दिन ट्रम्पले केही नियुक्ति र 100 भन्दा बढी कार्यकारी आदेशमा हस्ताक्षर गर्ने तयारी गरेको the economic टाइम्सले जनाएको छ। यी कार्यकारी आदेशहरू मुख्यतया ट्रम्पको चुनावी प्रतिबद्धतासँग सम्बन्धित हुनेछन्। एनबीसी न्युजसँगको एक अन्तर्वार्तामा ट्रम्पले पहिलो दिनमै रेकर्ड तोड्ने गरी धेरै संख्यामा कार्यकारी आदेशहरूमा हस्ताक्षर गर्ने योजना सुनाएका छन्। व्हाइट हाउसमा उनको पुनरागमनलाई भव्य र ऐतिहासिक बनाउन शनिबारदेखि नै उत्सवमय वातावरणमा विभिन्न कार्यक्रमहरू भइरहेका छन्। शनिबार भर्जिनिया स्थित गल्फ क्लबबाट सुरु भएको उत्सवका कार्यक्रम मंगलबारसम्म जारी रहने स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्प राष्ट्रपति बनेको खुसियालीमा विजय जुलुस, भोज, कन्सर्ट, आतसबाजी लगायतका कार्यक्रम गर्नका लागि शपथ ग्रहण समारोह समितिले 17 करोड अमेरिकी डलर चन्दा संकलन गरिसकेको छ। समारोहका लागि 10 लाख डलर वा सोभन्दा बढी चन्दा दिने दाताहरू राष्ट्रपति तथा नवगठित मन्त्री परिषदका सदस्यहरूसँगै चियापान तथा भोजमा सहभागी हुन पाउने बताइएको छ। अतिथि, विशिष्ट अतिथि, मन्त्री परिषदका सदस्य, पाहुना, चन्दादाता, समाजका लब्ध प्रतिष्ठित व्यक्ति सम्मिलित 3वटा भोज आयोजना गर्ने तयारी छ। सो भोजमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहनेछ। मंगलबार राष्ट्रिय प्रार्थना सभासँगै शपथ ग्रहण समारोह उत्सव सम्पन्न हुनेछ। ट्रम्प 2016 को नोभेम्बरमा पनि राष्ट्रपतिमा निर्वाचित भएर पुरै 4 वर्ष कार्यकाल बिताएका थिए। सन् 2020 को निर्वाचनमा भने उनी वर्तमान राष्ट्रपति जो बाइडेनसँग पराजित भएपछि 2081 जनवरीमा व्हाइट हाउसबाट विदा भएका थिए। त्यसपछि सन् 2024 को नोभेम्बरमा उनी दोस्रो कार्यकालका लागि निर्वाचित भएका थिए। कुल 538 सिटमध्ये ट्रम्पले 277 र कमला ह्यारिसले 224 सिट पाएका थिए। ट्रम्पको पुनरागमनसँगै अमेरिकी नीतिहरूमा परिवर्तन आउन सक्ने अनुमान विश्लेषकहरूले गरेका छन्। हमास र इजरायलबीच बुधबार भएको लामो समयदेखि प्रतीक्षा गरिएको युद्धविराम आइतबारबाट लागू भएको छ। युद्धविरामबाट खुसी उत्तरी गाजाबाट विस्थापित प्यालेस्टिनीहरू घर फर्कन र भग्नावशेषमा घरहरू पुनर्निर्माण गर्न तयार छन्। उनीहरू युद्धविरामसँग खुसी रहेको र युद्धविरामले नागरिकहरूको रक्तपात रोक्ने बताउँछन्। युद्धपछि गाजा पुनर्निर्माण गर्ने उनीहरूको भनाइ छ। आइतबारदेखि लागू भएको युद्धविराम सम्झौता अन्तर्गत गाजापट्टिबाट रिहा गरिएका पहिलो 3 इजरायली बन्धक इजरायल फर्किएका छन्। उनीहरूले आफ्ना परिवारसँग पुनर्मिलन गरेका छन्। यसैबीच गाजावासीहरू 15 महिनाभन्दा बढीको घातक इजरायली हमलाको अन्त्यको खुसियालीमा छन्। गाजाका स्वास्थ्य अधिकारीहरूका अनुसार युद्धविरामले 46,900 भन्दा बढी प्यालेस्टिनीहरूको ज्यान लिने इजरायली आक्रमणको अन्त्य भएको छ। घातक लडाईँले गाजाको धेरैजसो भागलाई पनि ध्वस्त पारेको छ। गाजापट्टिमा व्यापक भोकमरी र रोगहरू निम्ति आएको छ। रिहा गरिएका 3 महिलामा 28 वर्षीय ब्रिटिस इजरायली एमिली दमारी र 30 वर्षीय रोमानियाली इजरायली पशु चिकित्सा नर्स डोरोन स्टेनब्रेसर छन्, जसलाई उत्तरी गाजा बाहिर किबुट्स कफर अजाबाट अपहरण गरिएको थियो। 23 वर्षीय रोमी गोनेन, जसलाई नोभा सङ्गीत महोत्सवबाट लगिएको थियो। गाजामा अझै पनि रहेका 98 बन्धकहरूमध्ये आधा जीवित छन्, यद्यपि हमासले पुष्टि गरेको छैन। नाइजेरियामा पेट्रोल ट्याङ्कर विस्फोटनमा परी मृत्यु हुनेको संख्या 86 पुगेको छ। 60,000 लिटर पेट्रोल बोकेको ट्याङ्कर शनिबार देशको मध्यभागमा सडकमा पल्टिएपछि विस्फोट भएको अधिकारीहरूले बताएका छन्। नाइजर राज्यको आपतकालीन व्यवस्थापन एजेन्सीका प्रवक्ता इब्राहिम औदु हुसेनीले भने ट्याङ्कर विस्फोटबाट मृत्यु हुनेको अन्तिम संख्या 86 पुगेको छ। संघीय राजधानी कादुनासँग जोड्ने सडकमा डिक्को जंक्सनमा विस्फोट भएको हो। इन्धन ट्याङ्कर विस्फोटमा राष्ट्रपतिले गहिरो दुःख व्यक्त गरे। साथै इन्धनको गम्भीर जोखिम र वातावरणीय खतराहरूको बारेमा जनचेतना जगाउन राष्ट्रिय अभियानको लागि उनले आदेश दिएका छन्। अक्टोबरमा उत्तरी नाइजेरियाको जिगावा राज्यमा यस्तै दुर्घटनामा 170 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। सन् 2020मा फेडरल रोड सेफ्टी क्रोप्सले 1531 इन्धन ट्याङ्कर दुर्घटना सूचीबद्ध गरेको छ। तिनमा कम्तीमा 535 जनाको मृत्यु भएको थियो।
अन्तमा खेलखबर। मलेसियामा जारी महिला अन्डर 19 विश्वकपमा नेपालले दोस्रो हार बेहोरेको छ। स्कटल्यान्ड विरुद्धको लो स्कोरिङ थ्रिलरमा नेपालले पहिलो ब्याटिङ गर्दै 73 रनमै अल आउट भएको थियो। कप्तान पूजा महतोले सर्वाधिक 27 रन बनाइन्। जवाफी ब्याटिङ गर्दै स्कटल्यान्डले 9 विकेट गुमाएर 19औं ओभरमा लक्ष्य भेट्यो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले फराकिलो जित निकालेको छ। गैराती भएको खेलमा सिटीले रेलिगेसन क्षेत्रमा रहेको एप्सविच टाउनलाई 6-0 गोल अन्तरले हराएको हो। सिटीको जितमा फिल फोडेनले 2 गोल गरे भने Mateo Kovacic, Jeremy Doku, Erling Haaland र जेम्स मकाटीले एक एक गोल गरे। सिटीले दुवै हाफमा 3-3 गोल गर्यो। 27औं मिनेटमा फोडेनको गोल मार्फत सिटीले अग्रता लिएको थियो। 30औं मिनेटमा कोभासिसले गोल गर्दै सिटीको अग्रता दोब्बर पारे। 42औं मिनेटमा फोडेनले व्यक्तिगत दोस्रो गोल गरेपछि सिटी पहिलो हाफमा 3-0ले अगाडि रह्यो। 49औं मिनेटमा डोकुले, 57 मिनेटमा हालान्ड र 69औं मिनेटमा मकाटीले गोल गरेपछि सिटी 6-0 को फराकिलो जित निकाल्न सफल भयो। जितसँगै सिटी 22 खेलमा 38 अङ्क जोड्दै चौथो स्थानमा उक्लिएको छ। एप्सबिच 16 अङ्कसहित 18औं स्थानमा रहेको छ। गैराती नै भएको अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले घरेलु मैदानमै हार बेहोरेको छ। युनाइटेडलाई ब्राइटनले 3-1 को गोल अन्तरले हराएको हो। खेलको 5औं मिनेटमा यान्कुबा मिन्तेको गोल मार्फत पाहुना टोलीले अग्रता लिएको थियो। 23औं मिनेटमा ब्रुनो फर्नान्डेसले पेनाल्टीमा गोल गर्दै पहिलो हाफ बराबरीमा राखे। दोस्रो हाफको 60औं मिनेटमा काउरू मितोमा र 76औं मिनेटमा जर्जिनो रुतरले गोल गर्दै ब्राइटनलाई जित दिलाए। जितपछि ब्राइटन 22 खेलबाट 34 अङ्कसहित 9औं स्थानमा उक्लिएको छ। युनाइटेड 26 अङ्कसहित 13औं स्थानमा रहेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।